सभामुख महोदय, पूर्ववक्ता माननीयहरूले धेरै कुरा समेटिसक्नुभएको छ, सँगालिसक्नुभएको छ। एकजना पूर्ववक्ता सांसदले भन्नुभयो, हिन्दीमा भन्नुभयो, विकट घड़ी थियो, विकट घड़ी था, सत्ता और प्रतिपक्ष मिलकर के एक ही तरह का स्वर सुनाएंगे ये उम्मीद की थी, मगर फिर भी परस्पर कटाक्ष ही हो रहा है हिन्दीमा भन्नु। उहाँको यस भावनालाई म र यस तर्कलाई म समर्थन गर्छु। वास्तवमा अरू कुरा पनि आएको छ। माननीय मित्रहरूले आफ्नो निर्वाचन क्षेत्रको कुरा गर्नुभएको छ, आफ्नो इलाकाको कुरा गर्नुभएको छ, तर कटाक्षका तर्फ जुन सङ्केत भएको छ त्यो बडो महत्त्वपूर्ण छ। त्यस कटाक्षले एकातिर सत्ता पक्षको, अर्कोतिर प्रतिपक्षको दायित्वका अन्तर्राष्ट्रिय र राष्ट्रिय आवश्यकतालाई पनि सङ्केत गर्छ। संसदप्रति सरकार कतिको संवेदनशील हुन्छ, यो त्यस सम्बन्धित संसद बाँच्ने या नबाँच्ने कुरासँग सम्बन्धित रहन्छ। यो सही कुरो हो कि संसदको र सरकारको सम्बन्ध खास गरेर तेस्रो विश्वमा विपरीत देखिएको छ। भारतको संसदीय व्यवस्थाका बारे विद्वानहरूले टिप्पणी गरेका छन्, यो कार्यपालिकाको संसद भएर गएको छ, विधायिकाले महत्त्व पाएको छैन। यो भारतका बारे हो, वर्तमान प्रधानमन्त्री आएपछिको टिप्पणी हो, मोदीपछिको टिप्पणी हो। होइन भने पहिले के अध्ययन गरिएको छ हिन्दुस्तानमा भने प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू सदनमा कति उपस्थित भए, इन्दिरा गान्धी कति दिन उपस्थित भइन्, नरसिंह राव कति दिन भए, मोरारजी भए। जवाहरलाल नेहरू मात्र एउटा प्रधानमन्त्री हुन् जसले कहिले पनि संसदलाई छल्न चाहेनन् भनेर भारतको संसदीय व्यवस्था रिपोर्ट छ। उनी संसद बस्दा त्यहाँको जवाल सवाबमा त्यहाँ उत्तर दिँदा हँसी मजाक गर्दा उनलाई आनन्द आउँथ्यो। अहिले सत्ता पक्ष र प्रतिपक्षको वार्तामा म के भन्न चाहन्छु भने एकातिर प्रतिपक्षले यदाकदा संसद अवरुद्ध गरेको छ भने र त्यसका लागि गलत उदाहरण पेश गरेको छ भने के सरकार संसदलाई सामना गर्न तयार छ? प्रधानमन्त्रीले आफै कतिपय छल्न चाहेको होइन। बाढीका लागि जिम्मेदार गृहमन्त्री, सुरक्षाका लागि जिम्मेदार र सुरुमै बाढी नियन्त्रण गर्ने काममा लाग्नुपर्ने जलस्रोत मन्त्री उपस्थित हुनुहुन्छ। यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो कटाक्षको विषय छैन, तर वर्षा सिद्धिएको छैन, तटबन्धले समस्या हल गर्न सक्दैन, प्रकृतिलाई आफूले खोजेको बाटोमा हिँडाउन सकिँदैन, हामीले नदीसँग सहअस्तित्व गरेर बाँच्नु परेको छ भन्ने कुरा यहाँ आएको छ। दुवै मन्त्री महानुभावले ध्यान दिनुहोला, यसको तात्पर्य के हो। यो प्रशासनिक विषय होइन। अन्तिम कुरा समय रह्यो भने समस्या जुन कारणले उत्पन्न भएको छ, समस्याका ती कारणको निराकरण नहुन्जेल समस्या बार बार आइरहन्छ। एउटा क्रान्तिकारी परिपाटीको संस्थालाई प्रश्न गर्न चाहन्छु, कुन कारण नेपालमा दीर्घकालीन जनयुद्ध भएको थियो? के त्यो जनयुद्धले यस राज्य सत्तालाई बदलिएको छ? राज्य सत्ताको रूपान्तरणको कुरा छोडिदिनुहोस्, हस्तान्तरणै भएको छैन, केही अनुहार मात्र फेरिएका छन् सभामुखका, गृहमन्त्रीका, प्रधानमन्त्रीका। त्यसैले त्यस राज्य संस्थाका बारे विचार नगरुन्जेल बाढी बारम्बार आउँछ। यो जिम्मेदारी प्रधानमन्त्रीका उप छ र संसदलाई ठिकले चलाउने, बारम्बार स्थगिततिर नलैजाने जिम्मेदारी, यति लामो लामो अनुपस्थिति, यति लामो लामो ग्यापको जिम्मेदारी भने म विनम्रतापूर्वक भन्न चाहन्छु मुख्यतः सभामुखका उप नै रहन्छ।